नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुर माझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया दिनुहोला र बीएल मिडियामा हेर्नुभयो तपाईलाई धन्यवाद। आफ्नो बारेमा, सन्तानको बारेमा कुनै जिज्ञासा राख्नु छ, आफ्नो बिजनेस व्यापार कुनै केही दुबिरहेछ भने वास्तु दोषको कारणले हुनसक्छ, तपाईँले आफ्नो त्यस सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले अब लागौँ 2083 साल जेठ महिनाको दोस्रो साताको राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता व्यवसायमा हानि, कडा परिश्रम गर्नुपर्ने देखिन्छ। रोकेका सम्पूर्ण कार्यहरू अलि ढिला सुस्ती हुनेछन्। नयाँ कार्य गर्नु उपयुक्त अलि समय रहेको छैन। पेसा व्यवसायमा झन्झटी आइपर्नेछ। नोकरी व्यवसायमा पनि अलि काम गर्ने सरकारी जागिरमा रहनुहुन्छ भने तपाईँलाई राज्य पक्षबाट मान सम्मान को पाउनुभन्दा अपमान सहनु पर्ने, अलि झन्झटिलो आइपर्ने, दिगदाल लाग्न सक्ने त्यस्तो अवस्था देखा पर्नेछ। अब त्यसै गरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता मौसमी रोगले सताउन सक्नेछ। कार्य नाश, कडा परिश्रम गर्नुपर्नेछ। सन्तानसँग परिवारसँग मतभेद बढ्नेछ। घर गृहस्थी सुखमा कमी, आय आर्जनमा त्यति राम्रो रहेको छैन। अध्ययनमा अवरोध हुनेछ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता टाढाको यात्रा प्राप्त भए पनि कडा परिश्रम गर्नुपर्नेछ। जागिर नोकरी व्यवसायमा अलि नोक्सानी हुनेछ। आय आर्जनमा अवरोध देखिन्छ। त्यस कारणले गर्दाखेरि यो महिनाको यो साताको मध्यपछि आय आर्जन एकदम राम्रो छ। अध्ययनमा प्रभावकारी हुनेछ। बोलीमा मिठास भन आउने देखिन्छ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता गुप्त धनबाट लाभ हुनेछ। वैदेशिक सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ हुनेछ। दुध दही तेलको काम कारोबार गर्नेलाई पनि आर्थिक पक्ष मजबुत हुँदैछ। मानसिक चिन्ता बढ्नेछ। सन्तानसँग मतवाद विवाद बढ्न सक्ने अवस्था रहेको छ। अब लागौँ त्यसै गरी सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता अध्ययनमा अवरोध, कार्य नाश, मनमा अशान्ति बढ्नेछ। आयभन्दा खर्च बढी हुनेछ। छोटो दूरीको यात्रा प्राप्त भए तापनि यात्रा खर्चिलो हुनेछ। मौसमी रोगले सताउनुको साथै चिन्ता तनाव बढ्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता छातीमा समस्या देखा पर्नेछ। समाजमा अपमान, भय, डर, त्रास उत्पन्न हुनेछ। आयभन्दा खर्च बढी हुनेछ। टाढाको यात्रा प्राप्त भए पनि यात्रा अलि खर्चिलो हुनेछ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता वस्त्र, रत्न, सिँगारी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ हुनुको साथै आँटेका सोचेका सम्पूर्ण कार्यहरू पुरा हुनेछ। मानसिक तनाव बढ्नुको साथै मनमा अपमान, भय, डर, त्रास हुनेछ। कार्यनाश, नोक्सानी, हानि बिहोर्नु पर्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता अध्ययनमा अवरोध, आयमा अवरोध, बोलीको कारणले गर्दा वाद विवादमा फस्न सक्ने, खराब कार्यमा मन लाग्ने, रत्न वस्त्र सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहेको छ। समाजमा अपमान, भय, डर, त्रासको सामना गर्नुपर्ने छ। मनमा अशान्ति, चञ्चलता, के गरौँ कसो गरौँ भनेर अनेक किसिमको कुराहरू उत्पन्न हुने छन्।
त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। मानसिक चिन्ता बढ्नेछ। विरोधी पक्ष परास्त हुँदै हुनुको साथै आँटेका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछ। अपमानको सामना गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता कडा परिश्रम गर्नुपर्ने, मानसिक चिन्ता बढ्ने छ। शारीरिक सुख प्राप्त हुनुको साथै रोगबाट मुक्त हुनेछ। कार्यमा सफलता, प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता अध्ययनमा सफलता, बोलीमा प्रभावकारिता हुनेछ। रोगबाट मुक्त, कार्य सिद्धि, धन लाभ, कुल कुटुम्बका कारण, आफन्तको कारण धन नोक्सान हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि आफन्तसँग सावधानी अपनाउनुहोला। त्यसै गरी अब लागौँ अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको दोस्रो साता प्रेम तथा दाम्पत्य जीवन सुखमय, उमङ्ग बढ्ने, नोकरी क्षेत्रमा रहने व्यक्तिको लागि पदोन्नति हुनेछ। आयमा वृद्धि हुनुको साथै व्यापार व्यवसायमा लाभ हुनेछ। अनावश्यक खर्च बढ्नुको साथै अनेक किसिमको तनाव चिन्ता बढ्ने देखिन्छ। आफन्तसँग कलह बढ्ने त्यस्तो अवस्था रहेको हुनाले सावधानी अपनाउनु। हस् त राशिफलले जे जस्तो त भने पनि 2083 साल जेठ महिनाको दोस्रो साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा, गृहवास्तु, आफ्नो व्यापारमा कुनै हानि नोक्सानी बेहोर्नु छ, बेहोरिरहेको छ भने तपाईँको वास्तु बिग्रिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि ती सम्पूर्ण समस्याको लागि तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त बिएल मिडिया हेर्नुभयो, यसलाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्कार।